तर यो समयमा चाहिँ परमेश्वरको छोराछोरीले चाहिँ यो जान्नुपर्छ कि अचानकमा आएको कुरा चाहिँ नि हामीले आफ्नो बल र बुद्धि र शक्तिले त्यसलाई रोक्ने प्रयास गर्नु हुँदैन। त्यसमा हामी विफल हुन्छ। कतिचोटि हाम्रो जीवनमा आएको समस्या, हाम्रो परिवारमा आएको समस्या, हाम्रो परिवारमा आएको परीक्षालाई हाम्रो आफ्नो शक्ति र हाम्रो आफ्नै बलले त्यसलाई समाधान गर्ने कोसिस गर्छौँ। हामी प्राय कोसिस गर्छौँ। हामी यो भुल्छौँ कि हाम्रो जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामी भुल्छौँ। हामी यो भुल्छौँ कि परमेश्वरले हामीलाई एउटा विश्वासको के दिनुभएको छ, अथोरिटी दिनुभएको छ भन्ने कुरालाई, हामीमा ठुलो एउटा अथोरिटी छ भन्ने कुरालाई हामी भुल्छौँ प्रिय। हालेलुया। हाम्रो समझले, हाम्रो शक्तिले कोही बेला त्यसलाई के गर्ने कोसिस गर्छौँ, रोक्ने कोसिस गर्छौँ, थाम्ने कोसिस गर्छौँ, परिवारमा आएको समस्या र बाधालाई आफै सुल्झाउने कोसिस गर्छौँ। तर त्यो चाहिँ तपाईँले सक्नुहुन्न, त्यो हामीले कदापि सक्दैनौँ प्रिय। हामीलाई त्यसले धेरै सर्वनाश गरेर जान्छ, सर्वनाश गरेर जान्छ। त्यसले हाम्रो जीवनमा धेरै ठुलो घातक बनाएर जान्छ, चोट पुऱ्याएर जान्छ प्रिय। म तपाईँलाई बताइदिउँ, त्यो समयमा चाहिँ हामीले आफ्नो शक्ति र बल होइन, हामीले परमेश्वरलाई सम्झिनुपर्छ। हाम्रो परमेश्वरलाई पुकार्नुपर्छ, येशू ख्रिस्टलाई पुकार्नुपर्छ। हामीले उहाँले दिनुभएको विश्वासलाई प्रयोग गर्नुपर्छ। हालेलुया, हालेलुया। यहाँनिर के हुँदैछ, चेलाहरू एकदमै एक्सपर्ट थियो। उनीहरूले सोचेको थियो अलिअलि पानी पर्दा सायद यसो सोच्यो होला कि आज कत्रो कत्रो समुद्रमा त हामीले नाउलाई बचाएका छौँ, हामी आफै पनि बाँचेका छौँ भनेदेखिलाई यो त सानो एउटा खोला त हो, खोलामा तर्दैछौँ, यो त हामी पौडी खेलेर भए पनि पारी तर्न सक्छौँ भनेर उनीहरूको त्यो एक्सपर्टमा, ट्यालेन्टमा उनीहरू घमण्ड गरिरहेको थियो। अनि पानी परेपछि उनीहरूको अघि हामीले पढ्यौँ कि नाउ चाहिँ के भयो, पानीले भरेको थियो। आमा उनीहरू आफै चाहिँ नाउलाई बचाउनुको लागि, आफू बाँच्नुको लागि आफ्नो समझ शक्ति त्यहाँनिर आफ्नो ट्यालेन्टलाई के गर्दैछ, उनीहरूले प्रयोग गर्दैछ, पुरा उघाउँदै बाहिर फ्याँक्दैछ, उघाउँदै बाहिर फ्याँक्दैछ। हामी त्यसै गर्छौँ, गएर परिवारमा आएको समस्या आफै सुल्झाउने, आफै समस्यालाई निभाउने हामी प्रयास गर्दै गरेको हुन्छौँ। तर हामी यो भुल्छौँ कि हामीसँग येशू ख्रिस्ट हुनुहुन्छ। तर हामी यो भुल्छौँ प्राय कि येशू ख्रिस्टले विजय ल्याउनुहुन्छ। तर हामी प्राय भुल्छौँ कि येशू ख्रिस्टमा चाहिँ सब कुरा सम्भव छ, कुनै कुरा असम्भव छैन। र हामी यो भुल्छौँ कि म चाहिँ एउटा प्रार्थना गर्ने शक्तिशाली योद्धा हो। आमेन पनि छैन? ढुङ्गा मुढासँग त बोल्दै छुइनँ होला। जोसमा ल्याउनुहोस्, कहाँनिर होस के अरे, कहाँनिर दिमागहरू नघुमाउनुहोस् क्या, कहाँ के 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 नसोच्नुहोस्। यो समयमा शैतानले त्यही गर्छ, तपाईँले चाहिँ यो समय तपाईँको ध्यान चाहिँ उडिजाओस्, वचनमा नहोस्। यो सोच्छ शैतानले कि तपाईँले चाहिँ आज आशिष नपाओस्। शैतानको यो ठुलो योजना हुन्छ। तर तपाईँ भित्र प्रार्थना गर्नुहोस् न, भित्र तपाईँ अन्य भाषामा प्रार्थना गर्दै प्रभुको वचन सुन्नुहोस्। तर त्यसो गर्नाले के हुन्छ, तपाईँकोबाट पनि त्यहाँ शक्तिले म अझै बोल्न सक्छु, मैले अझै बोल्ने क्षमता पाउँछु, ममा अझै प्रभु प्रकाशित भएर बोल्नुहुन्छ। आमेन। अझै तपाईँ त्यहाँ निको हुन्छ। आमेन। अझै तपाईँको त्यहाँ साङ्लाहरू चुट्टिन थाल्छ, भनौँ आमेन। अझै तपाईँको त्यहाँ जुवाहरू बाँच्न थाल्छ। हालेलुया। अझै तपाईँको त्यहाँ समस्याहरू हल हुन थाल्छ। तपाईँको दुख्दै गरेको टाउकोहरू निको हुन थाल्छ। तपाईँको दुख्दै गरेको पेटहरू निको हुन थाल्छ। तपाईँको दुख्दै गरेको खुट्टाहरू जाती हुन थाल्छ। हालेलुया। तपाईँको कम्मरहरू निको हुन थाल्छ। तपाईँले देख्दै गरेको आँखामा तपाईँको बिजाउने त्यो जति रोगहरू छ त्यो सबै छुटकारा हुन्छ। हालेलुया। तर तपाईँले यति चाहिँ गर्नु पर्यो कि तपाईँ त्यहाँ बसेर नि अन्य भाषामा प्रार्थना गर्दै भित्र प्रभुलाई धन्यवाद दिँदै एकदम जोसको साथमा तपाईँले वचन सुन्नुहोस्। किनभने जसले परमेश्वरको वचनलाई कदर गर्छ त्यसले परमेश्वरले त्यसलाई कदर गर्नुहुन्छ। आमेन। त्यही कारण म भन्दै थिएँ कि हामीले प्राय हाम्रो परिवारमा।
समस्यालाई आफै सुल्झाउने कोसिस गर्छौँ, आफ्नो शक्तिले सुल्झाउने कोसिस गर्छौँ। अलिकति गोजीमा अलिक एक दुई रुपियाँ बेसी पैसा छ भने त ठुलो ठुलो कुरा पनि गरिहाल्छौँ हामी। आमेन। ध्यान चाहिँ छ जस्तो लागेन है। हालेलुया। ध्यान दिनुहोस् है प्रभुको वचनमा। मैले के भन्दै थिएँ, गोजीमा एक दुई रुपियाँ छ, अलिक बेसी छ भने त हामी ठुलो कुरा गरिहाल्छौँ। छोडिदे, डक्टर चिनिहाल्छौँ हामी, फेरि त्यो डक्टर चिनिहाल्छौँ, रेफरको कागज गराएर सिलगढी लान्छु भनिहाल्छौँ हामी। हामी के भनिहाल्छौँ, भ्यालोरको धम्की दिइहाल्छौँ हामी, दिल्लीको धम्की दिन्छौँ हामी, ठुल्ठुलो डक्टरको धम्की दिइहाल्छौँ हामी। यतिसम्म पनि हुन्छ कि पैसा गोजीमा अलिक छ भने त एमएलए मिनिस्टर पनि चिनी पो हाल्छौँ हामी। ठुल्ठुलो मान्छे त हाम्रो गोजीमा छ जस्तो हामी कुरा गर्छौँ। सुन्नुहोस् है, म तपाईँलाई भनिदिउँ, कागजमा बेसी भर नपर्नुहोस्, सर्वशक्तिमान परमेश्वरमा भर पर्नुहोस्। आमेन। विजय चाहिँ नि कागजले ल्याएको क्षणभर हुन्छ। अस्ति कागजले ल्याएको पटेका कसरी पड्क्यो? कति दामी देखेको, 10,000 पड्क्यो अनि सक्यो त, सक्यो त, क्षणभरको मजा सक्यो त, वाह भने सक्यो। तर परमेश्वरले ल्याएको विजय चाहिँ नि तपाईँको मुकुट बनेर रहन्छ स्वर्गमा सदा सर्वदा त्यो पनि। आमेन, हालेलुया। परमेश्वरले दिनुभएको जीवन चाहिँ नि बाइबलले यसरी भन्दछ, सब कुरा टलेर जानेछ तर परमेश्वरको प्रेम रहिरहनेछ। ताली बजाएर प्रभुलाई आमेन भन्नुहोस्। आमेन, हालेलुया। मैले के भन्दै थिएँ, आफ्नो शक्ति र शक्ति र आफ्नो क्षमताले चाहिँ नि परिवारमा आएको परीक्षा र बाधालाई हामीले त्यसलाई समाधान गर्ने कोसिस गर्नु हुँदैन। हालेलुया। पहिला नम्बर वानमा चाहिँ हामीले सम्झिनुपर्छ कि हाम्रो घर, हाम्रो परिवार चाहिँ परमेश्वरको शरण स्थान मुनि छ। आमेन। परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ भन्ने कुरालाई पहिलाचोटि नम्बर वानमै सम्झिहाल्नुपर्छ। आमेन। अनि उहाँले दिनुभएको हामीलाई ठुलो अधिकार छ। ओ येशूको नाममा म विजयको कुरा ल्याउन सक्छु, येशूको नाममा मेरो परिवारमा आएको समस्यालाई हल गर्न सक्छु। आमेन, आमेन। त्यो शक्ति, त्यो विश्वासलाई राखेर हामी जिउने व्यक्तिहरू हुनुपर्छ। आमेन। तपाईँको जीवनमा परीक्षा र बाधा आउँदाखेरि नअत्तालिनुहोस्, नसम्झिनुहोस् कि म त कति अभागी, म त कति अनाशिष मान्छे, म त विश्वासी भएर पनि कस्तो हेला पारेर जिउनु परेको म त भनेर कहिले नसम्झिनुहोस्। तपाईँको जीवनमा जति परीक्षा आउँछ नि, जति बाधा र विघ्न आउँछ नि, यो कुराले यो जताउँछ कि तपाईँ परमेश्वरको नजिक जाँदै हुनुहुन्छ। सोझो मान्छेलाई नि कहिले पनि परमेश्वरको नजिक जान मिल्दैन। तर जुन व्यक्तिलाई, जुन परिवारमा परीक्षा र बाधा ज्यादा आउँछ नि, यो सम्झिनुपर्छ कि मैले प्रार्थना गरेर म प्रभुको नजिक जानुपर्छ। यो कुराले मलाई प्रभुको नजिक लान्छ, यो कुराले मलाई शक्तिशाली बनाउँछ। आमेन। परीक्षा र बाधा आएन भनेदेखिलाई त हामी शक्तिशाली हुनै पाउँदैनौँ, हामी प्रार्थनै गर्दैनौँ, प्रभुको नजिक जाने मौकै पाउँदैन। यो त हाम्रो लागि मौका हो भन्नुपर्छ। आमेन। तपाईँको परिवारमा हुनसक्छ नसहनु सक्ने बाधा र परीक्षा आइरहेको होला, तर तपाईँले यो सम्झिनुहोस् कि यो त मेरो लागि मौका हो, किनभने विजय परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा ल्याउँदै हुनुहुन्छ। आमेन। किनभने जति ठुलो परीक्षा त्यति ठुलो आशिष। आमेन। जति ठुलो परीक्षा त्यति ठुलो आशिष आउँछ। सबैले भनौँ आमेन। ताली बजाएर भनौँ हालेलुया। म तपाईँलाई यो निश्चित गराउन चाहन्छु, 100% भन्न चाहन्छु, जति ठुलो परीक्षा त्यति ठुलो आशिष आउँछ। आमेन। किनभनेदेखिलाई जब यो चेलाहरूलाई नाउमा, त्यो जहाजमा यति ठुलो परीक्षा आएर निश्चय नै त्यो शैतानले नै माथिबाट त्यो एकदम ताकेर त्यसलाई नै हिर्काएको थियो, त्यो जहाजलाई नै हिर्काएको थियो, त्यो आँधी र हुडी यहाँनिर आएर त्यो छल्कोले पुरा हिर्काएर पानी भरिदिएको थियो भन्दैछ बाइबलमा। त्यो एकदमै शैतानले ताकेर त्यसलाई नै हिर्काएको। तपाईँको परिवारमा कोही बेला परीक्षा बाधा नि तपाईँलाई ताकेरै आउँछ, तपाईँकै लागि आउँछ, ताकि तपाईँ चाहिँ ख्रिस्टमा शक्तिशाली होस् भनेर। आमेन। आफ्टर that परीक्षाको पश्चात चाहिँ मिठो फल हुन्छ। आमेन। जब यहाँनिर यति ठुलो परीक्षा र बाधाबाट सामना गरेर चेलाहरूले विजय गरे नि, तब अलिकति तल तपाईँको 5तिर हामी पाउँछौँ, त्यहाँनिर चाहिँ हजारौँ लाखौँ दुष्ट आत्माहरू चाहिँ निस्केर भागेको छ। आमेन, आमेन। जति ठुलो परीक्षा त्यति ठुलो काम। आमेन, आमेन। हाम्रो जीवनमा यो कहिले पनि सोच्नु हुँदैन कि परीक्षा आयो, ओ म प्रार्थना गर्दिनँ, ओ परीक्षा आयो, मेरो परिवारमा बाधा आयो, म के गर्दिनँ, म अब के गर्दिनँ, प्रार्थना गर्दिनँ, म सङ्गति जाँदिनँ भनेर कहिले सोच्नु हुँदैन। त्यसमा तपाईँ झन् कमजोरी, झन् कमजोरी, झन् कमजोरी हुँदै जान्छ। तर यदि तपाईँ उठेर विश्वासमा खडा भएर भन्नुहुन्छ, येशूको नाममा यो सबै बाधा विघ्न हटेर जा, तब त्यो हटेर जान्छ। आमेन, हालेलुया। पवित्र आत्माको उपस्थिति हाम्रो बीचमा छ। ताली बजाएर महिमा दिउँ। हो, प्रभु धन्यको हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, उहाँले आफ्नो प्यारो पुत्र तपाईँलाई दिनुभयो। जिजस भन्नुहोस् न। Thank you Jesus, thank you Jesus. तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा जब परीक्षा र बाधा आउँछ नि, घुट्नामा जानुहोस्, प्रार्थना गर्नुहोस्। अहिलेको यो समयमा धेरै विश्वासीको प्रार्थनाहरू सेलाएर गइरहेको छ। म तपाईँलाई बताइदिउँ, शैतानले यो समयमा मिलिक मिलिकमा, केमा? मिलिक मिलिकमा, पल पलमा, क्षण क्षणमा, दिन दिनमा, सुन्नु, समय समयमा जो चाहिँ अलिकति विश्वासिलो छ, जो चाहिँ अलिकति सङ्गति ज्यादा जाँदैछ, जो चाहिँ बाइबल ज्यादा पढ्दैछ, जो चाहिँ परमेश्वरको वचनमा हिँड्दैछ, जो चाहिँ बेसी प्रार्थना गर्दैछ नि, त्यसलाई नै हिर्काउँदैछ। जसरी यहाँनिर ताकेर एकदम हिर्काइराखेको थियो, निशाना बनाएर चेलाहरूलाई त्यो जहाजमा हिर्काइराखेको थियो। त्यसरी नै हरेकको परिवारमा यो समयमा नि म आत्मामा थाहा गर्छु, जो जति बेसी सेवाकाईमा हिँड्दैछ, जो जति बेसी प्रार्थनामा हिँड्दैछ, उनीहरूकै परिवारमा घटी कमी हुँदैछ, उनीहरूकै परिवारमा टेन्सनको कुराहरू बगेर आउँदैछ, उनीहरूकै परिवारमा धेरै समस्या आउँदैछ। त्यो चाहिँ यो बुझ्नुपर्छ कि शैतानले डाइरेक्ट तपाईँलाई हिर्काउँदैछ। अनि यो समयमा चाहिँ हामी लुम्डे भएर, हामी एकदमै कमजोरी भएर होइन, तर हामी शक्तिमा, विश्वासमा खडा भएर भन्न सक्नुपर्छ, येशूको नाउँमा हटेर जा। आमेन। केमा खडा भएर? विश्वासमा खडा भएर भन्न सक्नुपर्छ, येशू ख्रीष्टको नाममा मेरो परिवारमा आएको बाधा निस्केर जा। विश्वासमा खडा भएर भन्न सक्नुपर्छ, येशूको नाममा आएको टेन्सन, परिवारमा आएको दुर्घटना, परिवारमा आएको समस्या, परिवारमा आएको दुःख बिमार येशूको नाममा हटेर जा। आमेन, आमेन, हालेलुया। जब तपाईँले विश्वासमा खडा भएर येशूको नाममा जे माग्नुहुन्छ त्यो पुरा हुन्छ। जब एउटा विश्वासीले नि यो बुझ्छ कि मैले प्रार्थना गरेँ भनेदेखिलाई चाहिँ केही न केही शक्ति खोलिन्छ। जब एउटा विश्वासीले यो कुरालाई बुझ्नु थाल्यो भनेदेखिलाई चाहिँ ऊ प्रार्थना गर्नु कहिले पनि टुट्दैन प्रिय। हालेलुया। प्रभुलाई एकचोटि जोरदार ताली बजाएर महिमा दिउँ। हो, thank you Jesus. आफ्नो विश्वासमा खडा भएर प्रार्थना गर्नुहोस् अनि आफ्नो परिवारमा आएको समस्या र बाधालाई खुल्चनुहोस् येशूको नाउँमा। हालेलुया। मान्छेलाई धेरैचोटि बाहिरबाट राम्रो देखिरहेको हुन्छ, हाँसिलो देखिरहेको हुन्छ, पर्फेक्ट देखिरहेको हुन्छ, तर भित्र चाहिँ नि प्रब्लमको कुराले, भित्र चाहिँ समस्याको कुराले पुरा टक्कर दिएको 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 टेन्सन भइरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ, तर मान्छेसँग चाहिँ हाँसिरहेको हुन्छ। आउटसाइड चाहिँ एकदम ह्याप्पी देखिन्छ, तर भित्र इनसाइड चाहिँ भेरी पुवर हुन्छ, भेरी एकदमै डुबेर गइसकेको हुन्छ। कसले बचाओस् मलाई भनेर भइरहेको हुन्छ। यो समयमा नि तपाईँलाई बचाउने एउटै मात्र शक्तिशाली जीवित येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन, आमेन। तपाईँ घुट्नामा जानुहोस्। जब तपाईँ घुट्नामा जानुहुन्छ नि, तपाईँको प्रार्थना निश्चय नै सुनाइ हुन्छ। आमेन। हालेलुया, हालेलुया। धेरैको श्रीमानहरू सङ्गति आइरहेको छैन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले प्रार्थना गरिरहनु भएको छ त्यो विषयको लागि? नानीहरूलाई एकछिन हल्ला गर्न नदिनुहोस् प्लिज, कि बाहिर कि भित्र पठाइदिनुहोस्। म यसरी थाहा गर्छु, धेरै विश्वासीको प्रार्थनाहरू सुकिसकेको छ, तर आज यहाँ सुन्ने व्यक्तिहरूले भित्रबाट शक्ति पाउँदै गरेको थाहा गर्दैछु। आमेन, आमेन। म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ सधैँ त्यो प्रार्थना गर्ने ठाउँमा त्यो आलो छ अझसम्म? के तपाईँ बेलुकी आफ्नो बेडबाट उठेर टोयलेट गएर आउँदाखेरि त्यो तपाईँ सुतेको कोठाभित्र प्रार्थनाको वासनाहरू आउँछ? त्यो तपाईँ सधैँ त्यो घुँडा टेकेर प्रार्थना गरेको ठाउँहरू त्यो आलो छ कि त्यो छैन, अहिले सुकिसक्यो? तपाईँले गुनगुनाउ गर्दै, ठुलो आवाजमा प्रार्थना गर्दै, खुसु खुसु गर्दै प्रार्थना गर्दै तपाईँ त्यहाँनिर घन्टौँ बिताउनुहुन्थ्यो त्यो समय प्रभुसँग। के त्यो समय अझै छ? त्यो कोठामा अझै के प्रभुको उपस्थिति भेटाउनुहुन्छ जुन समय तपाईँले पहिला भेटाउनुहुन्थ्यो? त्यो घुट्टाको छापहरू अझै छ? आमेन। हामीले त्यो कुराहरू बनाउनुपर्छ। कोठाहरू हाम्रो रित्तो राख्नु हुँदैन। हाम्रो त्यो प्रार्थना गरेको ठाउँहरू अझै पनि त्यो स्थिर बस्नुपर्छ। म बेलुकी प्रार्थना गरेको ठाउँलाई हेर्छु अनि गर्व लाग्छ मलाई। त्यस्तो व्यक्तिहरू कोही यहाँ हुनुहुन्छ जसले चाहिँ त्यो कोठामा घुम्दै गर्दा म यहाँ बसेर चाहिँ प्रार्थना गरेको थिएँ बेलुका, मैले यहाँनिर यो कुनामा बसेर, यो बेडको यहाँनिर ढल्केर, यो ठाउँमा यसरी अडेस लागेर मैले घन्टौँ परमेश्वरको उपस्थितिमा समय बिताएको थियौँ हिजो बेलुका। तपाईँले कहिले चाहिँ, कुन समय चाहिँ लास्ट थियो, लास्ट टाइम परमेश्वरसँग बिताउनु भएको कोठामा? अहिले त्यो समय कहाँ गयो? हराउँदै त छैन प्रिय? जब त्यो हराउँछ नि, तब सोच्नुहोस्, हाम्रो जीवनमा हामीले ठुलो कुरा गुमाउँदैछौँ। हामी विश्वासी हौँ, हामीले विश्वासीले प्रार्थना गर्नुपर्छ। हाम्रो कोठाहरूमा हामी भित्र पस्दाखेरि हामीले प्रार्थना हिजो बेलुका गरेको ठुल्ठुलो आवाजको गुण त्यो कानमा आउनुपर्छ हाम्रो। मैले प्रार्थना गरेको ठाउँहरू यसो हेर्छु, म हिजो बेलुका यहाँ प्रार्थना गरेको थिएँ भनेर। अनि मेरो कुसान, दुईवटा कुसान ओछ्याएर त्यहाँनिर घुँडा टेकेको छाप पनि हुन्छ। अनि त्यो देखेर म बिहान बिहान मुख पुस्दै, टावलले मुख पुस्दै यसो हेर्छु, मैले यहाँ बेलुका घन्टौँ प्रभुसँग समय बिताएको थिएँ, अझै मेरो घुँडाको छाप पनि रहेछ यहाँ। अनि म त्यो उठाउँदिनँ बेलुका प्रार्थना गरिसकेर, किनभने मलाई बिहान त्यसले एउटा तृष्णा दिन्छ, फेरि पनि प्रभुसँग भेट्ने एउटा मौका दिन्छ, मेरो त्यसले ताजा गरेर राख्छ त्यो। अनि तपाईँले के गर्दै हुनुहुन्छ अहिले यो समयमा? तपाईँको त्यो कोठाहरूमा त्यो प्रार्थनाको त्यो शब्दहरू गुन्जिरहेको छ, त्यो छापहरू छ। तपाईँले घुँडा टेक्नु भएको लास्ट टाइम कहिले थियो? लास्ट टाइम प्रभुले तपाईँलाई हृदयमा छुनु भएको र प्रभुले तपाईँलाई अँगाल्नु भएको दिन मजा आएको समय कहिले थियो? धेरै वर्ष बितिसक्यो होला प्रिय। त्यो समय फेरि फर्काएर ल्याउने समय आएको छ प्रिय। तपाईँले यदि यति चाहिँ सोचेर, यति चाहिँ विश्वास गरेर चाहिँ तपाईँ खडा भएर चाहिँ समस्यालाई चाहिँ डाँटेर येशूको नाममा बोल्नुभयो भने, विश्वासमा खडा भएर बोल्नु थाल्नुभयो भनेदेखिलाई चाहिँ नि विजय निश्चय नै तपाईँको परिवारमा आउनेछ। आमेन, आमेन, हालेलुया। कतिचोटि हाम्रो प्रार्थना सेलाएको कारण चाहिँ के हुन्छ भनेदेखिलाई अहिले यो समयमा हामी धेरै ढिलो उठ्छौँ। कति बेला हामी 7 बजी उठ्छौँ, 7:30मा, 8 बजीतिर, कोही त 9 बजीतिर पनि उठ्छ। यसले के हुन्छ? यसले शैतानले मौका पाइहाल्छ फेरि पनि। सुन्नुहोस् है, म तपाईँलाई रियालिटी कुरा भन्दैछु। यसले के हुन्छ? यसले हामीलाई यस्तो हुन्छ, अत्ताल हुन्छ, बिहान प्रार्थना गरेको चाहिँ पो राम्रो हुन्छ त, अब त प्रार्थना गर्ने समय पनि बितिसकेछ। मैले अस्ति भन्दै थिएँ, प्रार्थनाको कुनै पनि समय छैन। प्रार्थना तपाईँले हर समय हर बखत गर्न सक्नुहुन्छ। यही कारणले बाइबल पहिलो थेसलोनिके 5:17 लेखेको छ, निरन्तर प्रार्थना गर। यहूदा 1:10 लेखेको छ, आत्मामा भरपूर भएर पवित्र आत्मामा भरिँदै पवित्र आत्मामा प्रार्थना गर। आमेन, हालेलुया। फिलिप्पी 4:6 लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हर समय हर बखत परमेश्वरमा आफ्नो विषय राखेर प्रार्थना गर। हालेलुया, हालेलुया, हालेलुया। मैले पहिला अस्ति पनि भने, जब हन्नाले यो ठान्यो कि म अब प्रार्थना गर्छु, साह्रो मेरो परिवारमा मलाई गिजायो, साह्रो मेरो परिवारमा मलाई दुःख दियो, अस्तिसम्म मैले गरेको थिइनँ, अब चाहिँ म के गर्छु? उसले एउटा डिसिजन गर्यो, अब म प्रार्थना गर्छु। जब उसले प्रार्थना गर्नु थाल्यो नि मन्दिरमा गएर, तब परमेश्वरले उसको कोखलाई खोलिदिनु भयो। यस्तो पो हुन्छ प्रार्थना गर्दा। आमेन। यो नसोच्नुहोस् कि म 8 बजी उठेँ, प्रार्थना अघि गरिसक्यो सबैले, म त ढिलो भयो होला, अब त गर्दिनँ, भरे एकैचोटि गर्छु। न, तपाईँले प्रार्थना गर्ने हेबिट चाहिँ राखिराख्नुहोस्। तपाईँ 8 बजी उठ्नुहोस्, 9 बजी उठ्नुहोस्, 10 बजी उठ्नुहोस्, कोही बात छैन। लुगा सुगा मजाले पट्याउनुहोस्, ब्ल्याङ्केट स्याङ्केट मजाले पट्याउनुहोस्, मुखसुख मजाले धोएर ब्रस सस गरेर आएर प्रार्थनामा बस्नुहोस् न, भइहाल्छ त। त्यो चाहिँ गर्नुपर्छ नि त। हामीले के सम्झिन्छौँ, अघि प्रार्थना गरिसक्यो सबैले, अब म त के गर्नु, ढिलो उठेँ, गर्दिनँ। त्यहाँबाट के हुन्छ, भोलि पनि त्यस्तै हुन्छ, पर्सि पनि त्यस्तै हुन्छ। त्यही कारणले नि हाम्रो प्रार्थना गरेको हामीले हाम्रो ठाउँहरू सेलाउँदै जान्छ, हामीले घुट्ना टेकेको ठाउँहरू सेलाउँदै जान्छ प्रिय। हालेलुया। तर आजदेखि हामी यो निर्णय गरौँ प्रिय कि हामीले टेकेको घुट्नाहरू अब फेरि पनि वापस आउँदैछ। हामीले गरेको त्यो ठुलो ठुलो आवाजमा हामीले कोठामा गरेको प्रार्थनाहरू फेरि पनि अब प्रभुले हामीलाई वापस दिँदै हुनुहुन्छ। आमेन, आमेन। म तपाईँलाई यति चाहिँ ग्यारेन्टी भन्न सक्छु कि तपाईँले प्रार्थना चाहिँ गर्नु जीवनमा सुरु गर्नुभयो, कोठामा सुरु गर्नुभयो भनेदेखिलाई ठुल्ठुलो परिवारको बन्धनहरू टुट्न थाल्छ। तर यदि तपाईँले प्रार्थना चाहिँ गर्नु भएन, सोची मात्रै रहनुभयो भनेदेखिलाई चाहिँ तपाईँको घर बिग्रेर कहिले शैतानले फुटाएर टुटाएर तहस नहस गरेर जान्छ त्यो पत्तो पाउँदैन प्रिय। त्यही कारणले समय हुँदै यो चौकीहरू भरिनुपर्छ नि। बाउहरू किन यति साह्रो कमजोरी भएको? किनभने बाउहरूलाई चाहिँ नि शैतानले प्राय बाउहरूलाई नै आक्रमण गर्छ। यो कमजोरी हो। किनभने बाउहरू चाहिँ एकचोटि चाहिँ विश्वासमा खडा भएर चाहिँ नि बोल्नु थाल्यो र प्रार्थना गर्नु थाल्यो भने चाहिँ नि शैतान चाहिँ यति साह्रो डरले त्यसले यति साह्रो नष्ट भएर जान्छ। त्यो यति ग्यारेन्टी दिन्छु म। बाबुहरू किन कमजोरी भएको हेर्नुहोस्, आमाहरू यति बेग्ना, तर बाउहरू चाहिँ प्राय चर्चमा किन, सबै चर्चमा, हाम्रोमा मात्रै होइन, प्राय सङ्गतिमा किन बाउहरूको चेयर चाहिँ खाली भएको? किन जेलहरूमा बेसी बाउहरू नै छ? किन खट्टु खाएर नानीतिर झिप्टिराखेको बाउहरू नै बेसी भेट्छौँ? किन लट्रीको दोकानमा बाउहरू बेसी भेटेको, आमाहरू किन नभेटेको? खट्टुको दोकानमा गड्डीमा बाउहरू मात्रै किन भेटेको, आमाहरू किन नभेटेको? किनभने बाउहरूलाई चाहिँ टार्गेट गरेर त्यसलाई नै, त्यसको जीवनलाई नै शैतानले तहस नहस फुटाएर पुरा बिगार्न चाहन्छ। किनभने चाहिँ यस्तो शक्ति हुन्छ कि जब उनीहरू एकपल्ट चाहिँ विश्वासमा खडा भएर चाहिँ प्रभुको नाउँलाई पुकार्न थाल्छ नि, त्यो परिवारलाई चाहिँ कुनै शैतानले छुन सक्दैन, कुनै दुष्टले त्यसलाई बिगार्न सक्दैन। प्रिय बाउहरूमा त्यस्तो शक्ति छ। हालेलुया। बाइबलमा हिस्ट्री चेन्ज गरेको मान्छेहरू पनि बाउहरू नै ज्यादा भेट्छौँ हामी। हालेलुया। आमाहरूलाई म यो प्रोत्साहन गर्न चाहन्छु, तपाईँलाई बताउन चाहन्छु, तपाईँको घुट्नामा नि जबसम्म रातो दाग आउँदैन तबसम्म बाबुहरू यो चेयर भरिन त दूर जाओस्, तर हेर्नुहोस् परिवार पनि लथालिङ्गै हुन्छ। यो चेयर भरिन्छ नि जब, तब मात्रै परिवारमा सुख आउँछ। यो चेयर भरिनु थाल्यो भने मात्र परिवारमा समस्या आउनु छोड्छ प्रिय। किनभने बाबुहरूको घुट्ना चाहिँ स्वर्गले खोजिराखेको छ, बाबुहरूको प्रार्थनाको आवाज चाहिँ स्वर्गले मागिराखेको छ, बाबुहरूको त्यो रुवाई आँसु स्वर्गले मागिराखेको छ यो समयमा। खोइ बाबुहरू कहाँ गयो? आमाहरूलाई म प्रोत्साहन गर्न चाहन्छु, हरेक बिहानी उठ्न बित्तिकै तपाईँको श्रीमान सुतिराखेको बेलामा तपाईँले हातै राख्नु पर्दैन, तपाईँले माथि टाउकोमा यसरी गर्दै तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। म ग्यारेन्टी दिन्छु, 100मा 100 तपाईँले यो गर्नु थाल्नुभयो भनेदेखिलाई यो चेयर निश्चय नै भरिन्छ, तपाईँको परिवारमा निश्चय नै आँधी तुफान आउनु छोड्छ। आमेन, आमेन। तपाईँले आजदेखि यो निर्णय गरेर जानुहोस्, आजदेखि उपरान्त चाहिँ म मेरो हस्बेन्ड अथवा मेरो श्रीमती सुतिराखेको बेलामा चाहिँ म यस्तो प्रार्थना गर्ने छोरी हुन्छु, यस्तो प्रार्थना गर्ने पत्नी हुन्छु कि त्यसलाई म अरू कुराले सक्दैन है, सक्दैन। तपाईँ रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, हुँदैन। तर तपाईँ जब घुट्नामा गएर प्रभुसँग रुनु चिच्याउनुहुन्छ नि, तब हुन्छ, तब चाहिँ खोलिन्छ है, तब खोलिन्छ, शक्ति खोलिन्छ, अनुग्रह बगेर आउँछ, अभिषेक बगेर आउँछ, महिमा बगेर आउँछ, तपाईँको परिवारमा शान्ति छाइहोस्। हालेलुया, हालेलुया। घुट्नामा चाहिँ यो घुट्नामा चाहिँ जान सिक्नुपर्छ। आमा दिदी बहिनीहरूलाई म त्यो भन्छु, घुट्नामा गएर यदि हामी प्रार्थना गर्छौँ, प्रभुलाई पुकार्न गर्न थाल्छौँ। चेलाहरूले त्यही गरे, जब उनीहरूको बसमा सकेन, उनीहरूको शक्तिले सकेन, उनीहरूको क्षमताले सकेन, तब चाहिँ भने, गुरुजी हामी मर्न लाग्यौँ, हामी डुब्न लाग्यौँ, के तपाईँलाई वास्ता छैन? तब प्रभु उठेर भन्नुभयो, शान्त होइजा, हकारेर। आमेन। त्यहाँनिर आँधी बेरीलाई हकार्नु भएको छ उहाँले, पानीलाई हकार्नु भएको छैन। यसको मतलब चाहिँ शैतानले चाहिँ आँधी बेरी ल्याएको थियो त्यो जहाजमा। प्रभुलाई पुकार्न सिक्नुपर्छ हामीले। आज यस्तो परिवारहरू धेरै छ जुन परिवारमा आज प्रार्थनाको हालेलुयाको आवाज, आमेनको आवाज, बाइबलमाथि पुरा धुलो, नखोलेको धेरै समय, घुट्नामा नगएको धेरै समय भइसकेको छ। त्यो घर जुन घरमा पहिला हालेलुया र आमेनको आवाज गुन्जिन्थ्यो, गिटारको आवाज गुन्जिन्थ्यो, ट्याम्बरिङको आवाज गुन्जिन्थ्यो, तालीको आवाज गुन्जिन्थ्यो, त्यो आवाजहरू हराइसकेको छ। निर्णय गरेर जानुहोस्, परमेश्वरको शक्तिलाई बोकेर जानुहोस्। पवित्र आत्माले तपाईँलाई छुइराख्नु भएको छ। किनभने बाइबल प्रेरित 1:8 भन्दछ, पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ। आमेन। यो समयमा पवित्र आत्मा घुम्दै हुनुहुन्छ, तपाईँले शक्ति पाइराख्नु भएको छ। तपाईँ यो निर्णय गरेर जानुहोस्, टोटली 100% निर्णय गरेर जानुहोस् कि म चाहिँ अब प्रार्थना गर्ने योद्धा छोरी, योद्धा छोरा भएर जानेछु। आमेन। अब मेरो घरमा यो सुक्न दिने छुइनँ, प्रार्थनाको कुराहरू सुक्ने दिने छुइनँ, म सेलाउने दिने छुइनँ। म हर बिहानी हर बखत निरन्तर प्रार्थनाको योद्धा घरको परिवारको शक्तिशाली हुनेछु। आमेन। तपाईँ बाहेक चाहिँ कसैले पनि तपाईँको परिवारमा शान्ति ल्याउन सक्दैन। तपाईँ नै हुनुहुन्छ। हेलो, तपाईँ दिदी, तपाईँ बहिनी, तपाईँ बाउहरू, तपाईँ छोरीहरू सुन्नुहोस्, तपाईँ नै हो घरमा शान्ति ल्याउन सक्ने मान्छे। तपाईँ नै हुनुहुन्छ घरमा प्रशस्त खोल्ने मान्छे। तपाईँ नै हुनुहुन्छ घरको समस्या र परमेश्वरले अधिकार दिनुभएको छ। तपाईँ बाहेक अरूले कसैले पनि सक्दैन। यदि तपाईँ घरमा चुप रहनुभयो, प्रार्थना गर्नु भएन, तपाईँ सङ्गति हिँड्नु भएन भने सुन्नुहोस्, तपाईँको घरमा शैतानले हिर्काएको हिर्काएकै गर्छ, आँधी र बेरीले हिर्काएको हिर्काएकै गर्छ। कतिचोटि हो प्रार्थना गर्दा चिच्याउँदा पनि परमेश्वरबाट उत्तर आउँदैन। यसको मतलब परमेश्वर बहिरा हो भनेर भन्न मिल्दैन। यसको मतलब चाहिँ म पापी हो भनेर भन्नु पनि मिल्दैन। यसको मतलब चाहिँ म परमेश्वरदेखि टाढो रहेछु भनेर भन्न पनि मिल्दैन। तर यसको मतलब चाहिँ यो भनेर बुझ्न पर्छ कि हामीले प्रार्थनाको उत्तर पनि किन आइरहेको छैन भनेदेखिलाई चाहिँ हाम्रो विश्वासलाई चाहिँ शक्तिशाली बनाउनको लागि प्रभु सुतिरहनु भएको छ। हाम्रो विश्वास चाहिँ चलाऊ भनेर प्रभु हामीलाई प्रार्थनामा तिखार्नको लागि उहाँ जहाजमा सुतिरहनु भएको छ। नभए निद्रा कसलाई लाग्छ पानी पर्दै गर्दाखेरि? त्यो ठुलो टाइटानिक जहाज जस्तो होइन, भित्र राम्रो तक्कामा सुत्ने, छायामा सुत्ने होइन। त्यो त सानो एउटा बोट थियो, पानी हुडी त्यहाँ आएर प्रभुलाई लागिराखेको थियो, भिजिराखेको थियो। भिज्दा कसलाई निद्रा लाग्छ? कसलाई पनि लाग्दैन। प्रभु कतिखेर चुप्पो लागेर बस्नुहुन्छ, प्रार्थनाको उत्तरहरू पनि आउँदैन। त्यो समयमा प्रभुलाई तिरस्कार गर्ने होइन, प्रभुलाई तुच्छ ठान्ने होइन, आफ्नो विश्वासलाई हुर्काउने हो। आमेन। आफ्नो विश्वासलाई दह्रो बनाउने हो, प्रार्थनामा लगातार निरन्तर अगाडि बढ्ने हो। आमेन, आमेन, हालेलुया। प्रभु चुप रहनुको मतलब चाहिँ तपाईँलाई माया गर्नुहुन्न होइन। प्रभु चुप लाग्नुको कारण चाहिँ तपाईँको घरमा समस्या आएको उहाँले देख्नुहुन्न होइन। तपाईँ चुप लाग्नु भएको, प्रभु चुप लाग्नु भएको कारण चाहिँ तपाईँ विश्वासमा हुर्किनुको लागि हो, तपाईँको अथोरिटीलाई चला भन्नुको लागि हो। आमेन, आमेन। हामी हेर्छौँ सानो नानीलाई पहिला आमा बाउले ताती गर्दाखेरि पुरा सहयोग गर्छ, हातले उठाउँछ, काखीमा चेपेर यसरी हिँडाउँछ। तर समय यस्तो आउँछ एक दिन ऊ आफै हिँड्न सिक्छ, आफै हिँड्न सिक्छ। अनि अब यो मण्डली पनि, परमेश्वरको छोराछोरी पनि अब विश्वासलाई चलाउने, आफै चलाउने शक्तिशाली छोराछोरी हुनुपर्छ। आमेन, आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्। मलाई लाग्दछ यो समयमा हामी एकछिन प्रार्थनामा समय बिताउनुपर्छ। हाम्रो आफ्नो स्थानमा खडा हौँ। जब हामी यहाँ प्रार्थना गर्दैनौँ नि, ठान्नुहोस्, घरमा त हामी झन् ट्याक्कै प्रार्थना गर्दैनौँ। हामी जब घरमा प्रार्थना गर्ने व्यक्ति बन्छौँ नि, तब यो कोठा चाहिँ नि, यो सिलिङ अस्ति झरिसकेको हुन्थ्यो, यहाँ अलिकति अड्केको मात्र थियो, यहाँ अहिले विश्वास दाजुले बनाइदिनु भएको छ। यो सिलिङ चाहिँ नि पहिलाको आमाहरूको बाउहरूको हल्लाले नै भत्केको थियो होला, अहिलेको आमा बाउहरूको प्रार्थना निकै सेलाएको छ। घरमा यदि हामी प्रार्थनाको जीवन बिताउँछौँ नि, यहाँ कसैले हात उचाल प्रार्थना गर भन्नु पर्दैन, तपाईँलाई आफै आउँछ क्या त्यो, आफै प्रार्थना गर्नुहुन्छ तपाईँ। अन्य भाषा प्रार्थना गर्नु भन्नु पर्दैन। किन हामी प्रार्थना गर्दैनौँ भन्नुहोस् त? यहाँनिर हालेलुया हामी प्रार्थना गरौँ न भनेर भन्छौँ नि, तर पनि हाम्रो प्रार्थना किन ननिस्केको? मुख चाहिँ हल्लिरहेको हुन्छ तर आवाज किन ननिस्केको? किनभने भित्र दबिएको छ प्रार्थना। म येशूको नाममा खोलिजा भनेर भन्दछु। आमेन भन्नेले रिसिभ गरिसक्यो, आमेन भन्नेको अघि खोलिसक्यो। म फेरि एकचोटि भन्छु, मौका दिन्छु, येशूको नाममा प्रार्थना बन्द भएकोहरू खोलिजा। ताली बजाएर भनेछ आमेन, आमेन। भित्र कमजोरी भयो भने नि प्रार्थना गर्न सक्दैनौँ हामी। त्यो हेभी त्यो लिफ्ट अफ गर्ने मान्छे एक दिन एक महिना बिमार भयो। एक महिना बिमार भएपछि उसले गएर फेरि पनि त्यो हेभी त्यो लिफ्ट अप गर्नुको लागि कोसिस गर्यो। पहिला जति उठाउन सक्थ्यो सकेन। कोसिस त गर्यो, अलिअलि अलिअलि माथि उठाउनु कोसिस गर्यो, सकेन। अलिअलि यति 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 त उठायो, यति यति त उठायो, सकेन। फेरि उठाउनु कोसिस गर्यो, यति सकेन। किन? त्यो एक महिनाभित्रमा नि ऊ सुतिरह्यो। एक महिनाभित्रमा नि उसले प्र्याक्टिस गरेन। एक महिनाभित्रमा उसले खाना खाएन। एक महिनाभित्रमा उसले भिटामिन खाएन।
त्यसरी नै जब हामी प्रार्थनामा कमजोरी हुन्छौँ नि, तब जति नै प्रार्थना गरौँ भन्यो भने पनि प्रार्थना गर्नु जाउँ, Jesus, hallelujah, thank you Jesus, yes Lord, yes Lord, hallelujah. फेरि प्रार्थना गर, प्रार्थना, हालेलुया, हालेलुया, thank you. भित्र चाहिँ यस्तो हुन्छ, तर प्रार्थना किन नगरेको, प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना, शब्द पनि आउँदैन। किन? बाइबल पढेकै छैन, केही छैन भित्र, अघि प्रार्थना गरेको छैन, वचन सुनेको छैन, केही गरेको छैन, अन्त भरेकै छैन, के निस्किन्छ र? सानो आँखा खोलेर हेर्छ बरु, के भएको प्रिय, के भएको? यो चाहिँ नि भित्र कमजोरी भएको। म तपाईँलाई बताइदिउँ, यहाँनिर धेरै अब यो वृद्ध अवस्थाको आमाहरू, दिदीबहिनीहरू, हाम्रो बाबुहरू पनि हुनुहुन्छ, अगुवाहरू पनि हुनुहुन्छ। तपाईँ एक दुई खेप प्रार्थना गरेर आराधना बसिहाल्नुहुन्छ। वास्तवमा नि तपाईँको शरीरको कमजोरीले होइन, तपाईँको आत्मिक कमजोरीले हो। तपाईँ घरमा प्रार्थना गर्न थाल्नुहोस् कि तपाईँको शरीरले पनि तपाईँलाई रोक्न सक्दैन। तपाईँको दुर्बल खुट्टा, एउटै खुट्टा उभाएर तपाईँ उभिएर प्रभुलाई आराधना दिन सिक्नुहुन्छ। त्यो तपाईँको शरीरको कमजोरी होइन, तपाईँको आत्माको कमजोरी हो। तपाईँले प्रार्थनामा गरेर, म एउटा प्रभुको दास, न्यु वे फेलोसिप चर्चको तपाईँको दास भएको हैसियतमा सानो तर म तपाईँलाई यो आह्वान गर्न चाहन्छु, आजदेखि प्रार्थनाको शक्तिलाई बढाउनुहोस्। तपाईँले प्रार्थनाको योद्धा बन्नुहोस्। संसारलाई जित्नु छ, परिवारलाई जित्नु कहिले त्यो नागेर चाहिँ संसारमा जानु। हामी परिवारलाई नाग्नु सकेको छैन, परिवारलाई जित्न सकेको छैन, कसरी संसारलाई जित्न सक्ने हामी? त्यो एउटै कारणले हुन्छ, जब हाम्रो जीवनमा प्रार्थनाको शक्ति बढ्न थाल्छ। आमेन। चाहे ढिलो उठ्नुहोस्, ठिकै छ, तर प्रार्थना चाहिँ कहिले पनि, कहिले पनि प्रार्थना चाहिँ नबिसाउनुहोस्। प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ हामी। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। अब हामी एकछिन प्रार्थना गर्नेछौँ। अब यहाँबाट सुरु भएको प्रार्थना चाहिँ अब खतम हुँदैन हाम्रो जीवनमा। आमेन भन्नेको साँच्चै नै खतम हुँदैन। आमेन भन्नेको साँच्चै नै रुक्दैन, बढेर जान्छ। आमेन, आमेन। तपाईँलाई बताइदिउँ, प्रार्थना गर्ने आमाहरूसँग बसिराख्नुहोस्, फोनमा बात गरिराख्नुहोस्, बाबुहरूलाई पनि त्यही भन्छु, सङ्गति हिँडिराख्नुहोस्, आत्मिकी बाउहरूसँग सङ्गत गर्नुहोस्, नछुट्टिनुहोस्। तपाईँ छुट्टेर यदि संसारमा जाइहाल्नुभयो भने, संसारसँग मित्रता गाँस्नु गइहाल्नुभयो भने फेरि पनि त्यहाँनिर तपाईँ कमजोरी हुन्छ। तपाईँको आगोलाई बालिराख्नको लागि तपाईँले आगोसँगै बस्नुपर्छ। पानीमा जानुभयो भने तपाईँको पानीले तपाईँको बल्दै गरेको आगो पनि निभाइदिन्छ। हो, हामी आँखा बन्द गर्नेछौँ। मैले भनिहालेँ, हामी अब प्रार्थना गर्ने शक्तिशाली बनेर जाँदैछौँ। पवित्र आत्मा आउँदैछ, हेर्नुहोस् है। तर यो थाहा गर्नुहोस् न प्लिज, पवित्र आत्मा आउँदै हुनुहुन्छ, तपाईँलाई छुँदै हुनुहुन्छ। मुझे ले जा यीशु के चरणों में, पवित्र